हजुर।
नमस्ते।
नमस्ते।
खै त हात जोडेको?
नमस्ते।
तिम्रो नाम के हो?
निसम।
निसम हो। तिमी चाहिँ कहाँ जाने हिँडेको?
म काँक्रा टिप्न।
काँक्रा।
म पनि काँक्रा टिप्न जाने।
तिम्रो नाम के हो बाबु?
समीर नेपाली।
समीर नेपाली। नमस्ते गर, तिमीलाई हेर्दै हुनुहुन्छ देश तथा विदेशमा, नमस्ते भन।
नमस्ते।
अनि के भन्छौ तिमीलाई हेर्नेलाई, के भन्छौ?
समीर नेपाली।
समीर नेपाली। अब तिमीहरू कहाँ जान लाग्यो?
काँक्रा टिप्न।
ल जाऊ, ल जाऊ, काँक्रा टिपेर लिएर आऊ। यहाँ काँक्रा पुरै रुखबाट झरेर हाम्रो त मलखातै भत्किया। ए कुहिया बाबु, नटिप त्यो। पुरै काँक्रा रुखबाट झरेर यी यस्ता रुखैभरि छन् हाम्रो काँक्रा, बारीभरि छन्। यी यहाँ काँक्रा यति धेरै छन् है। नचल छि, कुहिया। यस्तो छ रुखैभरि। ऊ यहाँ रहेछ बाबु हरियो काँक्रा यहाँ। उफ, त्यहाँ। सक्दिनौ तिमीले? ऊ तल झुन्डे ऊ। ऊ वहाँ हेर त। यति फलेछन् तर काँक्रा है फेरि पुरै कुहिछन्। रुखमा नि झुन्डे छ। यहाँ पनि काली काँक्रा रहेछ। सक्दिनौ कि तिमीले? सक्दिनौ। ऊ त, ऊ त्यहाँ हरियो काँक्रा रहेछ बाबु। ऊ त्यहाँ। हाम्रो सुन्तला यस्तो खतरा फले। हाम्रो रुखमा सुन्तला निकै फले, तर यो सुन्तला खाने बेलामा चाहिँ म हुन्न।
म चाहिँ हुन्छु।
फले भाइ, सुन्तला त टन्नै फले। हजुर, खाने भए आउनु ल, म त हुन्न, नजिक हुन्न। आमा।
हजुर।
के टिप्नु भएको र?
नमस्कार, सेमी टिपेछु।
नमस्कार, नमस्कार। खै कति सिमी फले ह?
छैन। ले।
ए, फले रहेछ बारीमा अलिअलि। हामी कहाँ जाँदैछौँ आमा अब?
म भट्टा काट्न जान्छु।
हामी चाहिँ भट्टा काट्न जाँदैछौँ। भट्टा फेरि यति राम्रो छ है।
धेरै राम्रो छ।
कुरै छोड्नु। ल, ल।
के?
यी भट्टा फेरि कति राम्रो छ बरै। यस्तो राम्रो भट्टा त मैले कहिले देखाएको थिएन, काटेको पनि थिएन। पानी आउँछ क्या हो आमा? है? फर्सी रहेछ, फर्सीको मुन्टा टिपेर खाम्ला का? अहिले त टिप्दैन। यस्तो भट्टा के हो? बन्द गर कुहिरी।
साथीहरू, हाम्रो आमा र म मिलेर बारीमा गएर भट्टमास काटिरहेका छौँ। अनि बर्खा दसैँ बेला हो, फेरि बर्खा छ एकदमै। पारी पारी हेर्नुहोस् त, कस्तो डम्म कुहिरो छोप्या, कुहिरो लाग्या छ, त्यही पनि भट्टा पाक्या छ। दसैँमा फेरि पानी परेको थियो नि त अलिअलि, त्यही भएर अलि भट्टा कुहिन्छ भनेर एकदमै काट्न हतार गरी गरी आमा छोरी मिलेर बारीमा काम गरिरहेछौँ। अनि त्यो होस्, पहिला पहिला गरिरहेको काम अहिले घरमा जाँदाखेरि आमालाई सघाउँ भन्ने लाग्छ। आमाले एक्लै काम गरेको देख्दाखेरि मनले मान्दै मान्दैन। आमाले त एक्लै जानुभएको थियो नभनिकन, तर मैले देखेर पछि आमाको पछि पछि गएर मैले पनि काम सघाएँ। अनि एक्लै गर्नु र धेरैले गर्नुमा धेरै फरक हुन्छ नि त, त्यो भएर। अनि आमा छोरी मिलेर भट्टा काट्यौँ। अनि आमा तल्लो पाटामा जानुभएको छ, म माथिल्लो पाटामा काटिरहेको छु। अनि फेरि मेरो भदैनी छे, मेरो सानी भदैनीले चाहिँ भिडियो खिचिरहेछ। अनि एकछिनपछि फेरि भदै दुईवटा भदै भएर आउँछन्। आएर अनि यो भट्टाहरू सबै उनीहरूले बोक्छन्, हामीले त काट्ने मात्रै काम हो, फेरि बोक्ने काम सब भदैहरूको हो। फेरि अहिले बुहारी पनि आउँछिन् त्यहाँनिर। ऊ हाम्रो भाउजू, काइली भाउजूले चाहिँ घाँस काटिरहनु भएको छ फेरि बारीको ढेकमा। अनि यहाँ बेलौती छ, बेलौती पाक्ने बेला भएको छैन अझै, हाम्रो सानो सानो छ। हामीले निकै खान्थ्यौँ हामीले घाँस काट्ने बेला। कोदो हेर्नुहोस् त, कोदो कस्तो राम्रो छ, सिलाम भन्छ हाम्रोतिर, हजुरहरूकोतिर के भन्छ कोदो, यति राम्रो छ। भदैनीले भट्टा ओसारिरहेछ एक ठाउँ डम्मा पारेर बोकेर घर लान्छिन्। म
भट्टा काट्न भनेर आएको त पुरै मुसाले खाइदिएर यस्तो। ल हेर्नु त हाम्रो भट्टा, तर केही फलेकै छैन। यहाँ भाउजूले काट्दै हुनुहुन्छ, ऊ माथि आमा हुनुहुन्छ। हाम्रो बारीको कोदो हेर्नुहोस् त कस्तो फले। हेर्नुहोस् हाम्रो बारीको कोदो। हजुरहरूलाई मनपर्छ कि नै कोदो खानलाई? कोदोको ढिँडो रोटी हामी चाहिँ एकदमै खान्छौँ है साथीहरू। हाम्रो गाउँ केराउ पनि रोप्नु भएको, तर भर्खर उम्रे है हाम्रो आमाले बारीमा। घाँस त कति छ कति। हेलो भाउजू, हाम्रो भाउजू लास्टै जाँगरिया हुनुहुन्छ, भर्खर एक भारी घाँस काटेर सकेर फेरि भट्टा काट्न आइसक्नु भएको। भट्टा काट्न आएको त बारीमा घिरौला फलिरहेको रहेछ, हेर्नु त कस्तो राम्रो। यो त छिप्पिसक्यो रहेछ। ओ त्यहाँ कस्ता राम्रा घिरौला झुन्डे। म त अब बारीभरि यस्ता फलेखान हाम्रोमा सब्जी निकै मनपर्छ है मलाई घिरौलाको सब्जी चाहिँ।
हजुर।
मेरो माइली बहिनी पनि आइसक्नु भएको छ भट्टा काट्नलाई। माइत आयो नि होइन, सुख छैन हे मेरी बासै।
सुख छैन भाइ, सुख छैन भाइ त। हे भगवान, दौसु फुलिचन्
चिन्यौ कि चिनेनौ गाउँले हामी त।
दक्सु फुलिचन्।
हेर्नुहोस् त बेडुलो पाकेको, हामी चाहिँ बेडुलो भन्छौँ यो कालै पाकेको खुब खान्थ्यौँ हामी पहिले पहिले घाँस काट्न जाँदा। अहिले घाँस काट्न आएको त भट्टा काट्न आएको त पुरै पाकिरहेको रहेछ। अब टिपेर खाने हो टन्न यो बारीका फलहरू। बेडुलो टिपिसक्यौँ यी, अब खाने। कति मिठो होइन। हामीले भट्टा काटेको चाहिँ सबै भ्याइसके बनाएर हाम्रो खेत्राहरू टन्नै हुनुहुन्छ। इधर देखो, यहाँ भाबीजी
कति हँसाइ।
हेर्नुहोस् गाइजहरू, गाइजहरू यता हेर्नुहोस् गाइज। सक्यो भट्टा बनाएर।
नाच्देऊ न गाइस। छैन
यहाँ हाम्रो काली कलौरी
पुरा मिलिमिली बस्ने कि भिडियो बनाउन आउने, मिलिमिली बस्ने।
कति भट्ट यति धेरै छ, हामीले बिहानभरि काटेको भट्ट। आजको लागि हामी आजको अचारको लागि हामी चाहिँ टमाटर यो गोलभेडा सानो चाहिँ टिप्न सुरु गऱ्यौँ। हामी आज के के सब्जी टिप्छौँ भन्ने कुरा हजुरहरूलाई देखाउँछौँ है। माइली बहिनी,
हजुर,
के टिप्नु भएछ हजुरले?
हामीले गोला भेडा
गोला भेडा हाम्रो आमाले रोपेको बेसार क्या खतरा छ।
कस्तो राम्रो फलेछन् कि त्यही भएर
छिटो आउनुहोस्। फर्सीको मन्टा चाहिँ टिप्छु है म आजको हाम्रो आजको लागि तरकारी। फर्सीको मन्टा यस्तो तरकारी खाने। तरकारी तरकारी जागिर सरकारी, चिन्यौ कि चिनेनौ गाउँले हामी त, गाउँले हामी त। हामी चाहिँ टन्नै छौँ है जम्मु टोली। कान्छी बहिनी भदैनी इधर देखो,
हामीले पुरै उदुम उदुम पारे उदुम।
माइली बहिनी छोरी। यहाँ टमाटर टिपिसक्यौँ, अब फर्सीको मुन्टा।
कति ठुलो ठुलो फल्यो
यति माया लाग्छ नि, यति माया लाउँछ नि जसको आखिरीमा ऊ कसको म कसको खोलीको दोभानु। Thank you. ल
त्यहाँ कुनामा पनि छ, उहाँ माथितिर पनि छ। भयो
गाबा ऊ त उस टिप्न। सब्जी खोज्दै हिँड्दै गर्ने क्रममा काँक्रा पनि भेटियो। यहाँ एउटा हरियो
हरियो काँक्रा
अहिले बेलुका यो तरकारीसँग सलाद बनाएर खाने हो।
खाने। हाम्रो भुन्टी भरिया
भयो। हामीले फाइनल्ली सब्जी आज बेलुकाको लागि रेडी गरिसक्यौँ। गाभा, फर्सीको मुन्टा, काँक्रा अनि धेरै थरीका छन् यहाँ सब्जीहरू। अब घर गएर